Fair value gap. Fair value gap भनेको के हो र फेयर भ्यालु ग्यापको आधारमा ट्रेड गर्नुहुन्छ भने यो भिडियो हजुरहरूको लागि हुनसक्छ। फेयर भ्यालु ग्याप भनेको बुलिस फेयर भ्यालु ग्याप भनेको फर्स्ट क्यान्डलको हाई थर्ड क्यान्डलको लो बिचको ग्यापलाई हामीले बुलिस फेयर भ्यालु ग्याप भन्छौँ र यसको अपोजिट फर्स्ट क्यान्डलको लो र थर्ड क्यान्डलको हाई बिचको ग्यापलाई हामीले बेरिस फेयर भ्यालु ग्याप भन्छौँ है। मार्केटमा ग्याप छ भने ग्यापलाई फुलफिल गर्छ भन्ने हामीले सुनिरहेछौँ। कस्तो खालको फेयर भ्यालु ग्यापलाई मार्केटले फुलफिल गर्छ अथवा मिटिगेटेड गर्छ, कस्तो खालको फेयर भ्यालु ग्यापलाई मार्केटले मिटिगेटेड गर्दैन, त्यसको बारेमा म हजुरहरूलाई डिटेलमा भन्न जाँदैछु है। First candle, second candle, third candle. Third क्यान्डलमा consolidation टाइपको क्यान्डल बनाएको छ, पिन बार टाइपको क्यान्डल बनाएको छ, डोजी टाइपको क्यान्डल बनाएको छ भने त्यो फेयर भ्यालु ग्यापलाई मार्केटले मिटिगेटेड गरेर मात्रै मार्केटमा उछाल र्याली आउन सक्ने चान्सेस हुन्छ। सिनारियो 1। सिनारियो 2 मा के हुन्छ त भन्दाखेरि first candle, second candle, third candle. Third क्यान्डलमा shooting star टाइपको क्यान्डल बनाएको छ, माथिको प्राइस रिजेक्सन गरेको छ भने चाहिँ त्यो एरियामा के हुन्छ त भन्दाखेरि थर्ड क्यान्डल रिजेक्सन छ भने लार्ज नम्बर अफ एक्टिभ सेलर्सहरू प्रेजेन्ट छन् भन्ने हुन्छ। त्यसको मिनिङ सेलरहरू एक्टिभ छन्, माथि जाँदै गर्दाखेरि सेलरहरू आइरहेछन् भन्ने कुरा हुन्छ। थर्ड क्यान्डल सुटिङ स्टार टाइपको क्यान्डल छ अथवा रिजेक्सन, माथिको प्राइस रिजेक्सन टाइपको क्यान्डल छ भने चाहिँ त्यो मार्केट के हुन्छ त फेयर भ्यालु ग्यापलाई पनि मिटिगेटेड भन्दा पनि त्यो फेयर भ्यालु ग्याप इनभ्यालिड हुन सक्ने चान्सेस हुन्छ। त्यसलाई हामीले इन्भर्टेड फेयर भ्यालु ग्याप भन्छौँ है। अर्को तेस्रो कन्डिसनमा कस्तो हुन्छ त भन्दाखेरि first candle, second candle, third candle. Third candle bullish marubozu छ, त्यसलाई हामीले ब्रेक अफ ग्याप भन्छौँ। त्यो फेयर भ्यालु ग्यापमा तुरुन्तै नआउन सक्छ, तुरुन्तै नआएर पछि मार्केटमा एउटा र्याली गइसकेपछि फेरि त्यो ग्यापमा आएर फेरि जान सक्ने चान्सेस हुन्छ, त्यसलाई हामीले ब्रेक अफ ग्याप भन्छौँ है। First candle, second candle, third candle एकदम इम्पोर्टेन्ट वाच गर्नुपर्ने क्यान्डल कुन हो त third candle. Third candle doji टाइपको क्यान्डल बनाएको छ, पिन बार टाइपको क्यान्डल बनाएको छ, कन्सोलिडेसन टाइपको क्यान्डल बनाएको छ भने चाहिँ फेयर भ्यालु ग्यापमा आएर मिटिगेटेड गरेर जान सक्ने चान्सेस भयो। र थर्ड क्यान्डल रिजेक्सन टाइपको क्यान्डल बनाएको छ, माथिको प्राइस रिजेक्सन गरेको छ भने चाहिँ त्यो एरियामा नम्बर अफ सेलर्सहरू प्रेजेन्ट छ भन्ने कुरा देखिन्छ। त्यो एरियामा सेलरहरू एक्टिभ छन्, माथि जाँदै गर्दा सेलरहरू स्ट्रङ छन् भन्ने हुन्छ र त्यो ग्यापलाई मार्केटले फुलफिल गरेर फर्किन सक्ने चान्सेस कम हुन्छ। त्यो gap inverted fair value gap हुनसक्छ, त्यो ग्यापबाट मार्केट फर्किँदैन, मार्केट तल नै जान सक्ने चान्सेस हुन्छ। अर्को थर्ड क्यान्डल बुलिस माराबुजु छ र स्ट्रङ बुलिस क्यान्डल छ भने चाहिँ त्यो ग्यापमा मार्केट नआइकन कन्टिन्युसन अपट्रेन्डमै कन्टिन्युसन जान सक्ने सिनारी हुन्छ र पछि आएर ग्यापलाई फुलफिल गरेर फेरि बिग र्याली आउन सक्ने चान्सेस हुन्छ है। तिनवटा कुरा भने मैले। तेस्रो क्यान्डल सबैभन्दा इम्पोर्टेन्ट हो। अहिले मार्केटले जस्तै चुनावको न्युज पछि मार्केट बढ्दै गर्दाखेरि first candle, second candle, third candle, third candle strong bullish candle छ, स्ट्रङ बुलिस माराबुजु क्यान्डल छ र मार्केट अहिले हाम्रो ग्याप बनाएको 2728, 2720मा हामीलाई ग्याप छ। त्यो ग्यापले अहिले तत्कालै फुलफिल गर्न आउन नसक्ने सिनारी अलिकति बढी देखिया छ है। पछि आउन सक्ला तर अहिले तुरुन्तै आउन सक्ने सिनारियो कम देखिया छ, किनभने थर्ड क्यान्डलमा स्ट्रङ बायरहरू एक्टिभ छन् भन्ने कुरा त्यो देखिया छ। तर त्यो थर्ड क्यान्डल के थियो त भन्दाखेरि न्युजले बनेको थर्ड क्यान्डल थियो। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो द्वितीय आउने भयो, अब स्थिर सरकार आउने भयो, मार्केटमा अब किन्न पाइँदैन भनेर फोमोमा कारोबार बाई देखिया हो, तर त्यो दिन भोल्युम छैन। त्यो नर्मल कारोबार भएको भए, न्युजमा नभएर नर्मल कारोबार भएर third candle bullish marubozu candle बन्थ्यो भने चाहिँ त्यो फेयर भ्यालु ग्यापलाई मार्केटले मिटिगेटेड गर्थेन। तर त्यो न्युजले गर्दाखेरि भएकोले त्यसलाई मिटिगेटेड गरेर जान सक्ने पनि सिनारी वान र मिटिगेटेड नगरिकन जान्छ भने पनि फेरि आएर पछि आएर मिटिगेटेड गर्न सक्ने चान्सेस हुन्छ। थर्ड क्यान्डल बुलिस माराबुजु छ र बायरहरू स्ट्रङ छन्, बुलिस छ भने चाहिँ फेयर भ्यालु ग्यापलाई मिटिगेटेड गर्न सक्ने चान्सेस कम हुन्छ। तर अहिले चाहिँ न्युजले गर्दाखेरि के भयो त भन्दाखेरि न्युजले गर्दाखेरि मार्केटमा third candle bullish marubozu strong candle बन्या हो। त्यही भएर न्युज को असर सकिसकेपछि ग्यापलाई फुलफिल गरेर जान सक्ने चान्सेस हुन्छ र अहिले माथि नै सस्टेन गर्छ। अथवा अस्ति हामीले मार्केट बिहिबार मार्केट क्लोज हुँदाखेरि पोजिटिभ भएको छ, त्यही पोजिटिभ भएको क्यान्डलको हाईभन्दा माथि दोस्रो क्यान्डल बस्छ र 14, 15, 16 अर्ब प्लसको टर्नओभर आउँछ भने चाहिँ मार्केट माथि नै जान सक्ने चान्सेस हुन्छ। अहिलेलाई ग्यापलाई फुलफिल गर्दैन है। त्यो म हजुरलाई कस्तो ग्यापलाई फुलफिल गर्छ क्यान्डल बनाएर चार्टमै देखाउन जाँदैछु, भिडियो अन्तिमसम्म हेर्नु होला।
Fair value gap, first candle, second candle, third candle. First क्यान्डलको high, third क्यान्डलको लो बिचको ग्यापलाई हामीले फेयर भ्यालु ग्याप भन्छौँ। इम्पोर्टेन्ट कुन हुन्छ त भन्दाखेरि थर्ड क्यान्डल कन्सोलिडेसन टाइपको क्यान्डल बनाएको छ, पिन बार टाइपको क्यान्डल बनाएको छ भने चाहिँ बढ्यो भने पनि एउटा दुइटा ग्रिन क्यान्डल बनेर माथि गयो भने पनि यो एरिया फेयर भ्यालु ग्यापमा आएर फेरि राम्रो उछाल दिन सक्ने चान्सेस हुन्छ है। ध्यान दिनु होला, थर्ड क्यान्डल कस्तो बनेको छ त्यो सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। कन्सोलिडेसन टाइपको क्यान्डल बनाएको छ भने चाहिँ फेयर भ्यालु ग्यापलाई मिटिगेटेड गर्छ, त्यसपछि जान्छ, राम्रो उछाल आउँछ। र अर्को सिनारियोमा यो चार्टमा देखाइरहेको छु मैले, फर्स्ट क्यान्डलको हाई, थर्ड क्यान्डलको लो बिचको ग्यापलाई फेयर भ्यालु ग्याप भन्छौँ। थर्ड क्यान्डल माथिको प्राइस रिजेक्सन टाइपको बनाएको छ, सेलर्सहरू एक्टिभ छ, सुटिङ स्टार टाइपको क्यान्डल बनाएको छ, माथि लामो विक गएको छ भने चाहिँ यो फेयर भ्यालु ग्यापमा आएर मार्केट फर्किन सक्ने चान्सेस कम हुन्छ र के गर्छ त मार्केट डाउन ट्रेन्डमै तल नै जान सक्ने चान्सेस हुन्छ। यसलाई हामीले इन्भर्टेड फेयर भ्यालु ग्याप भन्छौँ है। अर्को तेस्रो सिनारियो देखाउन जाँदैछु म, यो चाहिँ एकदम स्ट्रङ हुन्छ है। फर्स्ट क्यान्डलको हाई, थर्ड क्यान्डलको लो बिचको ग्यापलाई हामीले फेयर भ्यालु ग्याप भन्छौँ। थर्ड क्यान्डल बुलिस माराबुजु अथवा स्ट्रङ बुलिस क्यान्डल छ भने बायरहरू एक्टिभ छ भन्ने हुन्छ। यो एरियामा मार्केटमा तुरुन्तै ग्यापलाई फुलफिल गर्न आउँदैन, मार्केटमा यो एरियामा राम्रो र्याली दिन्छ र पछि आएर ग्यापलाई फुलफिल गरेर फेरि राम्रो र्याली दिन सक्ने चान्सेस हुन्छ। Third candle strong bullish candle छ भने चाहिँ क्विक यो मिटिगेटेड गर्न, क्विक फेयर भ्यालु ग्यापलाई मिटिगेटेड गर्न आउँदैन, एउटा र्याली जान्छ, त्यसपछि फेरि मार्केट फेयर भ्यालु ग्यापमा आएर त्यसपछि बिग र्याली अर्कोचोटि दिन सक्ने चान्सेस हुन्छ है। थर्ड क्यान्डल एकदमै इम्पोर्टेन्ट हुन्छ, कस्तो टाइपको क्यान्डल बनेको छ। थर्ड क्यान्डलमा बायरहरू एक्टिभ छ भने चाहिँ मार्केटमा त्यहीँबाट उछाल आउने भयो, फेरि माथि पुगेपछि केही करेक्सन भएर फेरि फेयर भ्यालु ग्यापमा ट्याप गरेर माथि जान सक्ने चान्सेस भयो। थर्ड क्यान्डल रिजेक्सन टाइपको बनाएको छ, जस्तै यसमा जस्तो रिजेक्सन टाइपको बनाएको छ भने चाहिँ त्यो फेयर भ्यालु ग्यापले काम गर्दैन, मार्केट तलै जान्छ। र first candle, third candle pin bar अथवा कन्सोलिडेसन टाइपको बनाएको छ भने चाहिँ फेयर भ्यालु ग्यापलाई क्विक मिटिगेटेड गरेर त्यसपछि राम्रो उछाल आउन सक्ने चान्सेस हुन्छ है। अब नेप्सेको अहिलेको कुराकानी गर्नु पर्दाखेरि के छ त भन्दाखेरि अहिले नेप्सेमा मार्केटमा ग्याप छ, ग्याप छ, ग्याप छ, फुलफिल गर्छ भनेको धेरै हल्ला सुनिरहेको छौँ। ग्याप छ है, मार्केटमा ग्याप नभएको होइन, ग्याप बनाएको छ मार्केटमा। हामीसँग ग्याप बिट्विन क्यान्डल अथवा फेयर भ्यालु ग्याप भन्छौँ भने यो एरियामा हामीसँग फेयर भ्यालु ग्याप छ। यो एरियामा फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्यापले हामीले फेयर भ्यालु ग्याप भन्छौँ। यो फेयर भ्यालु ग्याप छ मार्केटले। तर थर्ड क्यान्डल के छ त? Third candle strong bullish candle छ। यसमा न्युजमा बुलिस क्यान्डल बनेको थियो, यसमा भोल्युमहरू टर्नओभरहरू आउन पाएको थिएन। न्युजले गर्दाखेरि यो के भयो त, यो एरियामा कारोबार हुन पाएको छैन है। कारोबार हुन पाएको भए चाहिँ यहीँबाट मार्केट गएको गइ गर्थ्यो, त्यसपछि पछि आएर ट्याप गरेर जान्थ्यो। यसमा कारोबार नभएको भएर न्युजले बढेको हुनाले यो फेयर भ्यालु ग्यापमा आएर जान सक्ने सिनारियो वान हुन्छ है। यो फेयर भ्यालु ग्यापमा आएर यो एरियातिर आएर जान सक्ने सिनारियो वान हुन्छ। अर्को सिनारियो के हुन्छ त भन्दाखेरि यो एरियामा बायरहरूले बाई गर्न पायो भने चाहिँ यो एरियामा मार्केटमा थोरै करेक्सन भएको छ, यही एरियामा बाई गर्न पायो भने चाहिँ यही एरियाबाट जान सक्ने चान्सेस हुन्छ है। यो एरियाको हाईभन्दा माथि मार्केट दोस्रो क्यान्डल बस्यो भने चाहिँ हामी निकै पोजिटिभ हुन सक्छौँ। यो ग्यापलाई मार्केटले अहिले फुलफिल गर्दैन, पछि गर्ला भनेर हामी यो एरियामा मजाले इन्ट्री गर्न सक्छौँ। यो एरियामा अब भोलिको क्यान्डल चाहिँ यो क्यान्डलको हाईभन्दा माथि बस्छ भने चाहिँ हामीले एउटा टार्गेट लगभग लगभग 3000 देखि 3032सम्मको टार्गेट राख्न सक्छौँ। त्यसलाई ब्रेक गर्दाखेरि टर्नओभरहरू बढ्दै जान्छ र मजाले बुलिस माराबुजु क्यान्डलले ब्रेक गर्छ र सस्टेन हुन्छ टर्नओभरहरू भने चाहिँ हामीले 3200 अल टाइम हाईसम्मको टार्गेट राख्न सक्छौँ है। हस्, आजलाई यति नै भने। Thank you सबैजनालाई।